गणेश लामाज्यू, हिरो श्रेष्ठज्यू हुनुहुन्छ, यहाँ प्रेम राई अथवा सुरेश किराँतीज्यू हुनुहुन्छ, आमा हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, पछाडि बस्नुहुने पत्रकार साथीहरू, स्थानीय समाजसेवी मित्रहरू र यहाँ यो कार्यक्रमलाई आयोजना गर्नुहुने परिवारका सम्पूर्ण सदस्यज्यूहरू र आज यो कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण अग्रज महानुभावहरू, यहाँहरूप्रति म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला यो विशेष अवसरमा पुण्य काम गर्नुभएकोमा आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो महत्त्वपूर्ण ऐतिहासिक अवसर छ आमा र बुवाको स्वर्ण महोत्सवको अवसरमा। त्यसो गर्दा आमा र बुवालाई म अझै यो दाम्पत्य जीवन सुस्वास्थ्य साथ, मेलमिलापका साथ, प्रेरणा मिल्ने गरी समाज र अरू उदाहरणीय काम हुने गरी अझै दीर्घ रहोस्, लामो रहोस् भन्ने शुभकामना बधाई पनि दिन चाहन्छु। र यो कार्यक्रम वास्तवमा हामीले तपाईँ हामी जतिजना भेला भएको छौँ यो साह्रै महत्त्वपूर्ण कुरा छ होइन। असितजी, अब प्रेमजी, प्रकाशजी सबैजनाहरूले उहाँहरूले यहाँ बसेर कहिले चाहिँ झुल बाँड्ने, अगाडि पनि कम्बलहरू बाँड्ने विभिन्न खालका कामहरू गरिरहनु भएको छ। त्यो कार्यक्रममा म पनि संयोगले उहाँहरूले होइन नजिक ठानेर बोलाउनु भएको छ, मैले प्रत्यक्ष देखेको छु। यो कार्य साह्रै सराहनीय र उदाहरणीय छ। यो कार्य म बेलबारीमा धेरै पहिलादेखि बसे पनि म आफूले पनि गर्न सकिरहेको छुइनँ। धेरैजनाले गर्न सकेको छैन। कतिजनासँग धन छ तर मन छैन, कतिजनासँग मन छ होला यस्तो गर्ने, तर अवसर मिलेको छैन। उहाँहरूले सबै कुरो जुटाएर जुन एउटा महत्त्वपूर्ण कार्य गर्नुभएको छ, वास्तवमा यो हामीले शब्दले मात्रै धन्यवाद होइन, आजन्म गुणी हामीले उहाँहरूको गुण सम्झेर होइन अरूलाई पनि यो उदाहरण सुनाउनु पर्ने रहेको छ। यो कुनै दिन दन्ते कथाको रूपमा जाला, तर यो दन्ते कथा मात्रै होइन, यो सत्य कथा हो, एकदमै सत्य।
3-4 वर्षदेखि नै लगातार रूपमा गरिरहेको र यहाँलाई जानकारी नै छ। र यो जुन तपाईँहरूको उपस्थिति र हामीले हाम्रो स्रोत र एउटा जुन सम्पर्क सम्बन्धको कारणले गर्दा नै यसरी हामी बेलबारी नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई थोर बहुत भए पनि हामीले सानो सहयोग गर्ने क्रम जारी नै राखेका छौँ। र यस्ता जुन जाडोको मौसममा होस्, गर्मीमा झुल वितरण गरेर होस्, अध्यक्षको अर्का सञ्चारकर्मी निरज खवासीलाई पनि यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। निरज खवासी, सञ्चारकर्मी निरज खवासीलाई। र आजको यस कार्यक्रमको खाता वितरण गर्ने कार्यक्रम भएको हुँदा हाम्रा अतिथिज्यूहरूलाई खाता वितरण गरिदिन हुन म यसै घरका जेठी बुहारी रञ्जना राई प्रिन्सिपल र ललिता राईज्यूलाई यस स्टेजमा आएर खाता वितरण